अहिले दिल्लीमै बोलाएर पनि अब नेपालका प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई तेस्रो लिङ्गीको नाच देखाएर उनलाई स्वागत गरे हैन। यो कुनै पनि हिसाबले डिग्निटरिजहरूलाई स्वागत गर्ने कुनै परिपाटी होइन, भारतको परम्परामा पनि त्यो छैन। त्यहाँका तेस्रो लिङ्गीहरूले घर घरमा चाहिँ बालबच्चा जन्म्यो भने त्यहाँ गएर हात पड्काउँदै नाच्दै गर्ने एउटा कुरा हो होइन, बिहे बटुन गएर पनि हात पड्काउँदै नाच्दै गर्ने एउटा कुरा हो। तर यस्तो स्टेट भिजिटमा गएको विदेशी पाहुनालाई तेस्रो लिङ्गीको नाचले स्वागत गर्ने कुरो चाहिँ त्यो उसको इज्जतलाई खुइल्याउने कुरा मात्रै हो भन्ने हामीले बुझ्न सकिन्छ। त्यस्तै अहिले त्यहाँ
अनि कुकुर उपहार दिने कुराहरू पनि आइरहेको छ।
उनी बोधगयामा बोलाएका छन्, त्यहाँ कस्तो किसिमको स्वागत हुने हो त्यो त हेर्नै बाँकी छ होइन। त्यस्तो के भने यो भिजिटमा भारतको प्रधानमन्त्री, भारतको सरकारले हाम्रो प्रधानमन्त्री नेपाल सरकारलाई प्रधानमन्त्री मार्फत केही 8-9 वटा कुकुर तालिम प्राप्त कुकुरहरू उपहार दिने सार्वजनिक भएको छ। यदि यो साँच्चै साँचो हो भने, यो कुरा हो भने यसलाई वास्तवमा म कुकुर जस्तो भनौँ मानिसको हितैषी प्राणी, त्यसले वफादार प्राणी, त्यसले मानवहरूलाई 8-9 हजार वर्षदेखि चाहिँ मानिसको सान्निध्यमा रहेर त्यसले धेरै मान्छेहरूको रक्षामा काम पनि गरेको छ, जीवजन्तुको रक्षामा काम गरेको छ। म कुकुरहरूलाई कुनै हिसाबले घृणा त गर्दिनँ म, तर के भने कुकुरको एउटा भन्नु छ के भने त्यो स्वामी भक्त हुन्छ, त्यो वफादार हुन्छ होइन, त्यसले स्वामीको निम्ति चाहिँ ज्यान पनि उत्सर्ग हुने गरी सेवा गर्छ भन्ने पनि कुकुरको विशेषता प्रचलित छ। अब त्यहाँ उनले आउट अफ the way गएर राजधानीमा नबोलाएर बोधगयामा बोलाउने र उनलाई बोधगया भन्ने यस्तो ठाउँ हो जहाँ एउटा ध्यानी ज्ञानी एउटा ऋषि जस्तो मान्छेले आफ्नो विचार परिवर्तन गरे होइन, उनले विश्वका दुःखको कारण बुझेर त्यसको निवारण पनि उनले बुझे, उनले बोधिसत्व प्राप्त गरे होइन। उनले उनको हिजोको सामान्य मान्छेको ज्ञान बदलेर उनले एउटा भनौँ बुद्धत्व प्राप्त गरे, त्यसलाई बोधगया भनिन्छ। त्यहाँ जाने र हाम्रो प्रधानमन्त्रीलाई कुकुर उपहार दिने कुराले त काहीँ भारतीय नेताहरूले नेपालका शासकहरूलाई कुकुर जस्तै भारतको वफादार होस् भन्ने बुद्धि दिन खोजेको त होइन। र त्यो बुद्धले पाएको, बुद्धले सांसारिक ज्ञानभन्दा माथि उठेर उनले जुन बोधिसत्व पाए, अब त्यो ठाउँले आफ्नो स्वाभाविक सांसारिक ज्ञानलाई बदलेर बोधिसत्व उनले पाए जस्तै अब नेपालीहरूले आफ्नो स्वाभाविक, आफ्नो स्वतन्त्रता, स्वाभिमान आदि इत्यादिलाई भनौँ न सम्मान गर्ने आफ्नो स्वाभाविक परम्परालाई छोडेर स्वामी भक्तिको बुद्धि पो दिन खोजेको हो कि? अब स्वामी भक्ति चाहिँ नेपाली शासकहरूको दिमागमा घुसोस् भन्ने पो सन्देश दिन खोजेको हो कि होइन? त्यस्तो ढङ्गले पनि मान्छेले बुझ्दछन्। त्यस कारण मलाई के लाग्छ भने यो मिस्त्रीले जुन ढङ्गले अशिष्टता देखाए त्यो वास्तवमा त्यो डिप्लोमेटिक फिल्डमा त्यो आलोच्य विषय हो। म पनि त्यसलाई आलोचना विरोध गर्छु। उनले त्यसो नगर्नु पर्थ्यो। उनले नजानेर होइन, जानी जानी नेपालको प्रधानमन्त्रीको भनौँ न उनको चाहिँ शिर झुकाउने प्रयत्न गरेका हुन् होइन। एक दोस्रो कुरो बोधगयामा बोलाएका छन् र त्यहाँ बोलाएर कुकुर उपहार दिने जुन कुरा आएको छ यो साँचो हो भने यस्तो उपहारलाई यो प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले बडो विनय भएर बडो विनम्र हिसाबले त्यसको प्रतिवाद गर्नुपर्ने हो। त्यो निवेदन आएपछि पनि ढिलो ढाला भइरहेको अवस्थामा पनि अलिकति प्रेसर पर्यो नि होला सरकारले, प्रशासनले चाहिँ सार्ने निर्णय गर्यो र उनी नखुजेलमा आए। अब नखुजेलमा विशेष त सामाजिक अपराधी भन्दा पनि अब त्यहाँ अलिक राजनीतिक बन्दीहरू रहने गरेको जेल हो पछिल्लो पटक होइन। त्यसकारण त्यो ठाउँमा सरुवा हुँदा उनलाई पत्र पत्रिकाहरू पढ्न सुविधा नै हुने कुरा अब मानिसहरूले सोचेका हुन्, मलाई पनि त्यस्तै लागेको हो। अब अहिले फेरि त्यो त्यहाँ चुनाव भएको कारणले गर्दा मलाई त्यहाँ हटायो भन्नु त्यति युक्तिसङ्गत हो जस्तो मलाई लाग्दैन। गैर राजनीतिक किसिमको अभिव्यक्ति बोल्ने मान्छेले अब कस्तो पार्टी, कुन सिद्धान्त मान्ने, कस्तो कार्यक्रम भएको, अहिले कसरी देशलाई बनाउने र चलाउने नीति भएको पार्टी खोल्छन्, त्यो ती कुराहरू नबुझिकन उनको पार्टीले केही गरिहाल्छ कि अथवा केही नै गर्दैन भन्ने कुरा भन्न सकिन्न। प्रदेश संरचनालाई हटाएर केन्द्रीय सङ्घीय सरकार, अब जिल्लाहरूलाई बरु घटाएर भए पनि जिल्ला सरकार र स्थानीय तहहरू राखे पनि त्यसलाई चाहिँ निर्दलीय निर्वाचनबाट स्थानीय निकायहरू बनाउने किसिमको सङ्घ रह्यो भने त्यो बढी विकासमुखी जनमुखी हुन सक्नेदेखि बोधगयामा बोलाइएको छ होइन।
हो।
र त्यसपछि त्यहीँकै नालन्दा विश्वविद्यालयमा गएर फर्कने जस्तो कुरा छ होइन।
हो, भन्नाले राजधानीसम्म पुग्ने कुरा छैन।
त यसले पनि छैन। यसले पनि के देखाउँछ भने यो ओलीको स्टेट भिजिटको गरिमालाई घटाउने काम गर्छ। हुन त विदेशमा जाँदाखेरि जस्तो अहिले भर्खरै डोनाल्ड ट्रम्प र पुटिनले होइन एकदम आफ्नो मुलुकको छोरमा गएर त्यहाँको एउटा सैनिक शिविरमा भेटे होइन, अलास्कामा भेटे होइन।
अलास्कामा, हो हो
तर पनि त्यो शिष्टाचारपूर्ण थियो जुन ढङ्गले पहिले आफू डोनाल्ड ट्रम्प पहिले उत्रे, त्यसपछि पुटिनको जहाज उत्र्यो, त्यसपछि डोनाल्ड ट्रम्पले उनलाई रेड कार्पेट ओछ्याएको ठाउँमा उभिएर उनलाई स्वागत गरे होइन।
हो, आफैले स्वागत गरे।
र उनीहरूको त्यो स्वागतको निम्ति प्रचण्डलाई तेस्रो लिङ्गी नाचले स्वागत गरे जस्तो नगरिकन अमेरिकाले चाहिँ F-52 लडाकु विमानको सोर्टी त्यो उडाएर उनले स्वागत गरे होइन।
B-250 हो। यति बेला हामीसँग संवादको लागि नेपाल कम्युनिस्ट पार्टी माले महासचिव सीपी मैनाली हुनुहुन्छ। महासचिवज्यू नमस्ते, यहाँलाई स्वागत छ।
बहुत बहुत धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई यति बेला भैरवी कारागारबाट, रूपन्देही जिल्लाको भैरवा कारागारबाट काठमाडौँ उपत्यका ल्याइएको छ। ललितपुरको नक्कु कारागारमा राखिएको छ। उहाँलाई रातारात शनिबार ल्याइएको छ। यसअघि गृहमन्त्री रमेश लेखकले अदालत, जिल्ला प्रशासन कार्यालय रूपन्देहीले अनुमति दिँदा पनि गृहमन्त्री रमेश लेखकले रोकेको कुराहरू आइराख्दाखेरि फेरि रातारात अहिले अड्डा सारिनुलाई चाहिँ कतिपयले आलोचनाको विषय पनि बनाएका छन्। रूपन्देही क्षेत्र 3 मा यही कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। राजसभाको गतिविधि बढ्यो, त्यहाँ राजसभाले चुनाव जित्ने भयो, रविकै कारण त्यही चुनाव हुँदैछ अनि त्यही कारागारमा राख्दाखेरि सरकारलाई अप्ठ्यारो पर्यो भन्ने हिसाबले पनि अकस्मात पहिला सार्न नखोज्ने, अहिले त्यहाँ गतिविधि बढेपछि सार्न खोजियो भनेर पनि एक थरीले अर्को काटेका छन्। महासचिवजी, यसलाई यहाँले चाहिँ कसरी हेर्नुभयो?
अनि मैले थाहा पाइन्जेल पहिले रवि लामिछानेले दिल्ली बजार सदर खोरमा चाहिँ आउन निवेदन दिएका थिए, त्यसबेला त्यो स्वीकृत भएन।
हजुर, हो हो हो
पछि अर्को निवेदन आएपछि अब नखु जेलमा राख्ने गरी उनको सरुवा भयो होइन।
हो हो हो
अब सरुवाको माग गरेको पनि सबैलाई थाहा छ।
हो हो
अब सरुवा गर्दा प्रक्रियामा केही ढिलो ढालो हुने हाम्रो कर्मचारी तन्त्र त्यस्तै हो, केही तलमाथि केही दिन त भयो होला।
हो
त उनलाई सरुवाको माग गरेपछि नै सरुवा भएको बुझिएको हो। अब अहिले सरुवा गरिसकेपछि फेरि अर्को ढङ्गले बखडा निकाल्नुको कुनै त्यस्तो ठुलो अर्थ हुने औचित्य हुने मलाई लाग्दैन। आखिर उनले त्यो चुनाव हुने कुरो त हिजै मात्रै भएको होइन, धेरै पहिलेदेखि नै त्यहाँ उपचुनाव हुँदैछ भन्ने थाहा थियो।
हो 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 1.5-2 महिना अगाडि न हो घोषणा भइसक्यो।
त्यस बिचमै उनले सरुवाको निवेदन दिएका हुन् र दोस्रो निवेदन स्वीकृत भएर उनी नखुमा आएका हुन्।
हो,
नखुमा सरुवा भएकोमा उनकै मान्छेहरूले पनि सन्तोष मानेका हुन्। अब अहिले फेरि केही सोचाइको केही तरङ्ग आयो होला, अर्को ढङ्गले उनले भन्नु उनको त्यो स्वतन्त्रताको कुरा हो र त्यसप्रति त्यति अथोरिटीहरू पनि त्यति त्यसलाई महत्त्व दिएर सुन्लान् भन्ने मलाई लाग्दैन।
तर सरकारले अगाडि रोक्ने, तर अहिले चाहिँ सार्नुको पछाडि चाहिँ केही न केही दबाब, राष्ट्रिय मानवाधिकार टोली पनि रूपन्देहीको भैरवा कारागारमा पुगेर रवि लामिछाने राखेको कक्षमै गएर निरीक्षण गर्यो होइन। आयोगको सदस्य प्रवक्ता लिली थापाको नेतृत्वमा त्यहाँ गयो, उहाँलाई मात्रै त्यहाँ प्रवेश गर्न दिएको भन्ने कुरा आयो। त्यहाँ बाहिर समाचारमा आयो जस्तो एसी सुविधामा बस्छन्, बाहिर साँझ बाहिर डुल्छन् भन्ने कुरा होइन रहेछ। त्यहाँ पङ्खा मात्रै, पुराना पङ्खाहरू लथक लथक झुन्डिएको र अब हावा आउने ठाउँमा पनि प्लाइवुड टालेर बन्द गरेको भन्ने कुराहरूले गर्दाखेरि एक ढङ्गले रविको आधारभूत न्यूनतम मानव अधिकारको संवेदनशीलतामाथि पनि ध्यान दिएन भन्ने कुरा आइरहेको थियो। यो हिसाबले चौथरी दबावको कारण सारियो कि अथवा के कारण हुनसक्छ यो सार्नुको पछाडि चाहिँ?
होइन, पहिलो कुरा त उनले अब सर्ने जेल सरुवाको निम्ति निवेदन दिए, यो यही नै सार्वजनिक भएको हो।
हो हो
अब त्यसपछि त्यहाँ मलाई असुविधा छ, मैले न्यूनतम सुविधा पनि पाएको छैन भन्ने कम्प्लेन सार्वजनिक भएपछि अब मानवाधिकार आयोग गएर पनि हेऱ्यो, सबै कुरा देखेपछि अब त्यो निवेदन आएपछि पनि ढिलो ढाला भइरहेको अवस्थामा पनि अलिकति प्रेसर पर्यो नि होला सरकारले, प्रशासनले चाहिँ सार्ने निर्णय गर्यो र उनी नखु जेलमा आए। अब नखु जेलमा विशेष त सामाजिक अपराधी भन्दा पनि अब त्यहाँ अलिक राजनीतिक बन्दीहरू रहने गरेको जेल हो पछिल्लो पटक होइन।
ए हो हो हो
त्यस कारण त्यो ठाउँमा सरुवा हुँदा उनलाई पत्र पत्रिकाहरू पढ्न सुविधा नै हुने कुरा अब मानिसहरूले सोचेका हुन्, मलाई पनि त्यस्तै लागेको हो।
हो।
अब अहिले फेरि त्यो त्यहाँ चुनाव भएको कारणले गर्दा मलाई त्यहाँ हटायो भन्नु त्यति युक्तिसङ्गत हो जस्तो मलाई लाग्दैन।
नखुमा पनि फेरि अहिले बरु उता पङ्खाहरू थियो, तर यहाँ त केही पनि छैन भन्ने सुविधाहीन ठाउँमा राखियो, अँधेरो कोठामा केही न केही छैन त्यहाँ, सानो कोठामा।
अब यहाँ होइन, अब कस्तो होइन,
सुरुको दिन त शनिबारको दिन त 404 जना बन्दी छन् नि त्यहाँ, त्यसैमा सामूहिक रूपमा त्यहीँ राखियो भन्ने कुरा नआयो। पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई अलिकति उहाँको सुविधामाथि ख्याल गर्नुपर्ने हो भन्ने कुरा पनि राखे गरे।
नखुमा कि होइन, कहाँ नखुमा कि कहाँ?
नखुमा भने
नखुमा 400 जना छन्। अब खोइ अब त्यहाँ कति छन् अहिले त मलाई थाहा छैन होइन।
झन्डै हो
अब त्यहाँ विभिन्न 4-5 वटा ब्लक थिए उहिले हामीलाई 30-32 सालतिर राख्दा होइन।
हो
अब त्यहाँ त्यस बेला त भित्र बस्ने मान्छेहरू थोरै नै थिए, बढी राजनीतिक बन्दीहरू थिए, अब सामाजिक अपराधीका पनि केही बन्दीहरू थिए, तर पातलो नै थियो। अहिले त्यहाँ 400 पुगेको पनि हुनसक्ला।
हो
र उनलाई अब त्यहाँ भनौँ न, अब उनी विशिष्ट श्रेणीका बन्दी होइनन्, साधारण बन्दी हुन्। त्यस हिसाबले उनलाई पहिले गृहमन्त्री पनि भइसकेको, एमपी पनि भइसकेको स्थितिमा अब ठिकै ढङ्गले राखेको होला होइन।
हो
अब त्यहाँको स्थितिको बारेमा मलाई स्पष्ट ठोस जानकारी नभएकोले मैले यसै भन्न सक्दिनँ, तर सरुवा चाहिँ उनको माग अनुसार भएको हो,
हो। यसमा चाहिँ अन्यथा होइन।
अन्यथा होइन। अब उनलाई फेरि अब त्यहाँ चुनाव भएपछि त्यहीँ जान मन लागेर फेरि भएन भनेर कराउनु बेग्लै कुरा हो। तर पहिलेदेखि नै जब उनको माग आइरहेको थियो भने त्यस अनुसार नै सरुवा भएको हो।
हजुर,
फेरि जेल हो, त्यहाँ आफ्नै घरमा बसे जस्तो त कहाँ सधैँ सबै ठाउँमा हुन्छ र। फेरि नेपालको जस्तो ठाउँमा थोरै सानो जेलमा धेरै मान्छे राख्ने चलन छ, जो गलत हो, अस्वस्थकर हो होइन, अब
फेरि जेल भने सुविधाका लागि सम्मान गर्न लगियो ठाउँ होइन नि त।
पनि होइन। अब यद्यपि त्यहाँ पनि न्यूनतम अनुकूल वातावरण त सरकारले मिलाउनु पर्छ।
हो हो
अब कतिपय आफू 14-14 वर्ष जेल बसेका हुँ भन्नेहरू प्रधानमन्त्री छन्, उनीहरूले जेलको अवस्था अब केपी ओलीलाई नै पनि सेन्ट्रल जेल थाहा छ, नखु जेल थाहा छ, वीरगञ्ज थाहा छ, अरू विभिन्न ठाउँका जेलहरूको बारेमा उनलाई जानकारी छ भने जेल सुधार गर्न कार्यकारी प्रमुखले पनि त पहल लिनुपर्ने हो होइन।
हो हो हो।
अब यो भने जस्तो छैन, जेलको अवस्था दुःख लाग्दो नै छ, त्यहाँ धेरै असुविधा नै छन्, थोरै ठाउँमा धेरै कोचिनुपर्छ, गर्मीमा झन् पीडा हुन्छ, अब जाडोमा पनि त्यस्तै स्थिति हुन्छ होइन। त्यो यसले गर्दा जेल सुधार गर्नु अत्यन्त आवश्यक छ।
हजुर, अब अहिले अब झन्डै 4 महिना पछाडि जस्तो चैत्र 15 गते 2081 चैत्र 15 जुन चिन्तुने घटना घट्यो, राष्ट्र तथा पक्षधरले आन्दोलन गर्यो। विशेष गरी त्यति बेला जनआन्दोलनका कमान्डरको रूपमा धर्म राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउ महाअभियानका संयोजक दुर्गा प्रसाई साउन 20 गते छुट्नुभयो र आज तपाईँसँग संवाद गर्दा चाहिँ उनले पत्रकार सम्मेलन गरेका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै उनले चाहिँ अब म पनि दल खोल्छु भनेर अगाडि आएका छन्। कसरी हेर्नु भएको छ? जसरी पनि भ्रष्टहरूलाई जेल खोज्ने हो र यो देशमा सुशासन ल्याउँछु भन्ने उद्घोष गर्दै अब म पनि नयाँ पार्टी खोल्ने दिशामा अगाडि बढे, पार्टी नखोली हुँदो रहेनछ, यो अभियानले मात्रै काम गर्दैन भन्ने हिसाबले उनले कुरा गरेका छन्। उनको पक्षमा पनि मान्छेहरू ठिकै ढङ्गले आकर्षित भएको देखिन्छ भन्नाले बरु राप्रपातिर मान्छे त्यति धेरै त्यो माहौल राप्रपातिर जनआकर्षण त्यति कम भएको देखिन्छ भने उनको कार्यक्रममा अलिकति माहौल अथवा जनताको उपस्थिति पनि राम्रै देखिन्छ। उनले पार्टी खोलेर नेपालको राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पर्ला, कसरी हेर्नु भएको छ?
पहिलो कुरा त के भने नेपालमा पार्टीको कम भएको होइन होइन। यसै पनि निर्वाचन आयोगमा 100, 150, 200 कति पार्टी दर्ता छन् होइन।
हो हो, निर्वाचनमा भाग लाउने पार्टी मात्रै 80 पुगेको थियो 2079 सालमा।
क्रियाशील पार्टी 30-40 भने अहिले पनि अब क्रियाशील पार्टीहरू पनि अब 2-3 दर्जन पार्टीहरू छन्। पार्टी कम भएको होइन, पार्टी भनेर मात्रै हुँदैन। अब के नामको पार्टी खोल्छन्, के सिद्धान्त बोक्ने पार्टी खोल्छन्, कस्तो कार्यक्रम लिन्छन्, आजको के कार्यक्रम छन्, भोलिको के लक्ष्य रहन्छ, यी सारा कुराहरू उनले कसरी अगाडि सार्छन् त्यो नहेरिकन र ती उनका सिद्धान्त, उनका कार्यक्रम, उनका नीतिलाई उनले कसरी जनताको बिचमा लैजान्छन्, कति उनीहरूको मन जित्न सक्छन्, त्यसमा भर पर्ने कुरा हो।
उनले पनि राजा राजा हिन्दू राष्ट्र भन्दै आएका छन्। अब त्यो एजेन्डागत हिसाबले उनको पार्टी कतिको अगाडि बढ्ने सम्भावना देख्नुहुन्छ?
होइन, होइन, यसो कुरा उनले जे भन्दै आए पनि होइन, उनीहरूले अब आफूलाई संवैधानिक राजावादी भन्ने पार्टीहरू अब राप्रपा छ, राप्रपा नेपाल छ, अब त्यस्तै अब अरू समूहहरू छन् त्यहाँ दर्ता नभए पनि विष्टजीको अभियान छ, यस्ता नभएका त होइनन् होइन।
राप्रपाको पनि त्यही छ एजेन्डा।
तर उनीहरूले कसरी आफ्नो लक्ष्य प्राप्तिको निम्ति जनतालाई कस्ता कस्ता नीतिद्वारा, उद्देश्यद्वारा परिचालन गर्ने हुन् भन्ने कुरामा भर पर्छ कि। त्यसकारण अभियानबाट मात्रै भएन, त्यसमा पार्टी नै खोल्छु भन्ने एउटा उनको अनुभव होला होइन। अभियानबाट अभियान एउटा
अभियानले मात्रै देश परिवर्तन गर्न सकिन्न भन्ने उनको निष्कर्ष, उनले निष्कर्ष ठानेका होलान्।
पुग्दै त उनले त्यो सोच्नु पनि स्वाभाविकै, अभियान भनेको पार्टी होइन होइन, र निश्चित अवधिको लागि निश्चित उद्देश्यको निम्ति गरिने गतिविधि नै अभियान हो।
हो,
अब त्यसले मात्रै हुन्न पार्टी खोल्छु भन्ने कुरा त त्यसलाई अनुपयुक्त त भन्न सकिन्न। तर पार्टी कस्तो खोल्ने हुन्, कस्तो कार्यक्रम, कस्तो नीति, त्यसको कस्तो नीति विधि हुने हुन्, शैली पद्धतिहरू हुने हुन्, यसले नि त्यो कति जनताका अहिलेका समस्याहरूलाई समाधान गर्न काबिल सक्षम हुन्छ भन्ने कुरा हेर्न सकिन्छ।
पार्टी
त्यो बिना अहिले नै उनको यति नै भनाइले उनले के के न गरिहाल्लान् अथवा केही नै गर्दैनन् भन्न, दुइटै कुरा भन्न मिल्दैन।
होइन, तर दुर्गा प्रसाई चाहिँ अब बोलीको हिसाबले पनि अलिकति लगाम नभएको, बोलीचाली पनि त्यति पोलिटिकल नदेखिने, राजनीति नदेखिने, त्यो ढङ्गको क्यारेक्टर, त्यो चरित्र पनि छैन भन्छ मान्छेले। त्यो हिसाबले उनले नेतृत्व गरेर मान्छे पछि लाग्ला।
त्यसैले त भनौँ अब यो उनको भनौँ न उनको रहर होला, मान्छेलाई रहर लाग्यो, अभियान चलाए, अब विभिन्न समाजमा अब आफ्नो जीवनलाई आफ्नो पेसालाई अगाडि बढाउने क्रममा विभिन्न किसिमका हन्डर ठक्करहरू प्रशासनबाट, राजनीतिक क्षेत्रबाट या अरू सामाजिक क्षेत्रबाट पाए होलान्। त्यस बेला उनले एउटा विशिष्ट अभियान चलाए, त्यसमा राजा, राष्ट्रियता, धर्म, संस्कृति बचाउ के अभियान पनि चलाए उनले।
हो।
अब त्यतिले नपुगेर एउटा म नि पार्टी, एउटा पार्टी नै खोल्छु भन्ने उनलाई लाग्यो होइन। अब तर होइन, उनी एउटा व्यवसायी मान्छे हुन् र व्यवसायी मान्छेले पनि हन्डर ठक्कर पाएर अध्ययन गरेर अब आफूलाई एउटा राजनीतिक, एउटा सिद्धान्तवादी, एउटा राजनीतिक व्यक्तिको रूपमा परिवर्तन गर्न सक्दैन भन्ने कुरा होइन, सक्छ।
तपाईँले चिन्दा चाहिँ दुर्गा प्रसाई कस्ता व्यक्ति हुने? भाषा शैलीको हिसाबले उनको
तर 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 हिजो केही समय अगाडि, केही 1-2 वर्ष अगाडिदेखि अभियानमा लागेका मान्छे उनका एउटा व्यावसायिक र अराजनीतिक गैर राजनीतिक किसिमको अभिव्यक्ति बोल्ने मान्छेले अब कस्तो पार्टी, कुन सिद्धान्त मान्ने, कस्तो कार्यक्रम भएको, अहिले कसरी देशलाई बनाउने र चलाउने नीति भएको पार्टी खोल्छन्, त्यो ती कुराहरू नबुझिकन उनको पार्टीले केही गरिहाल्छ कि अथवा केही नै गर्दैन भन्ने कुरा भन्न सकिन्न,
लक्ष्य बिनाको पार्टी कहीँ पुग्न सक्दैन, त्यसो भए होइन, त्यो वाल्लामा हल्लाडमा त्यो पार्टी बन्दैन।
सक्दैन। अनि सिद्धान्त बन्दैन। अब यो बरु अभियान चाहिँ एउटा निश्चित विषयमा निश्चित सिद्धान्त मान्यता नभए पनि केही मुद्दाहरूलाई लिएर, केही समस्याहरूलाई लिएर त्यसलाई समाधान गर्नको निम्ति मान्छे जम्मा गर्ने एउटा आधार बन्न सक्छ होइन। तर पार्टी भनेको चाहिँ तत्कालको मिति मात्रै नभएर भविष्यसम्म देशलाई कता कुन दिशामा डोर्याउने, त्यसले देशलाई कहाँ पुर्याउँछ, त्यसको अर्थतन्त्रलाई, त्यसको देशको राजनीतिलाई, देशको स्वतन्त्रता सार्वभौमिकतालाई के गर्छ, कस्तो किसिमको व्यवस्था ल्याउने हो भन्ने कुराको जवाफ राजनीतिक पार्टीले दिनुपर्छ होइन।
हो
अब उनले खोल्छु भनेको पार्टीका सिद्धान्त के हुन्, उनका कार्यक्रम के हुन्, उनका मुख्य मुख्य कार्यक्रमका मुद्दाहरू के हुन्, ती सबै कुरा नबुझिकन उनले बनाउन खोजेको पार्टी कति गतिलो हुन्छ, त्यसले कति देशवासीको, देशको, राष्ट्रको समस्यालाई समाधान गर्न सक्छ भनेर अहिले पनि टिप्पणी गर्न सकिन्न।
हो, हजुर,
त जे जस्तो छ उनीले अब यति छोटो अवधिमै अब यसमा पनि आन्दोलन, भागाभाग, जेल विभिन्न ठाउँमा बसेको अवस्थामै उनले के कुरा कति अध्ययन गरे होलान् र कस्तो कति उनले आफूलाई परिवर्तित गरे होलान् यो छोटो समयमा, होइन, त्यो मैले ट्याक्कै भन्नु त सक्दिनँ, होइन।
हो हो
हेरौँ अब यसरी दाबी गर्नेको काम चाहिँ हेरेपछि भन्न सकिन्छ क्या।
हजुर
अब बनाउनु त बनाउला नि पार्टी, तर कति गतिलो, कति टिकाउ, होइन, कति उपयोगी पार्टी र कति प्रगतिशील, कति देशभक्त, होइन, कति परिवर्तनवादी पार्टी बनाउने हुन् भन्ने कुरा चाहिँ उनको सबै कुरा सार्वजनिक भइसकेपछि थाहा हुन्छ।
हो नै थाहा होला। मान्छे वेट एन्ड सीकै चरणमा छ उनको पार्टी।
यो भन्नु उनले उनी जस्तो एक किसिमले भनौँ न, यसलाई भनौँ न नव सिकुवा भनौँ, भर्खर नवसिकुवा मान्छेले कस्तो बनाउने हुन्, अब बनाउनै सक्दैनन् भन्ने कुरा त होइन।
नवसिकुवा।
मान्छेले बडो गम्भीरतापूर्वक अध्ययन, चिन्तन, मनन, मेहनत गरेर त्यस्तै सहकर्मीहरू भेला गरेर एउटा सामूहिक बुद्धिबाट सामूहिक ढङ्गले सञ्चालन गर्ने गरी पार्टी बनायो भने त्यो उपयोगी नहुने पनि होइन।
हो हो हो
तर यति छोटो समयमा एउटा व्यावसायिक मान्छेले अब एउटा अराजनीतिक भाषा बोलेर अभियान चलाउने मान्छेले एउटा गतिलो काम लाग्दो पार्टी बनाइहाल्छ भनेर विश्वास गरिहाल्ने ठाउँ चाहिँ छैन।
हजुर। अहिले राप्रपा जस्तो अस्ति मात्रै साउनको 28 गते काठमाडौँ जिल्ला अधिवेशन राप्रपा निकट युवा सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ जिल्ला अधिवेशन त्यहाँ बाँडियो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यहीँ हुँदाहुँदै अर्को पक्षले अब स्थगित भनेर त्यहाँ हल्ला भयो, अब असन्तुष्टि थियो अर्को पक्षको अथवा संस्थापन इतर पक्षको, र सो घोषणा गरे ज्योति लामाले नयाँ कार्य समिति पनि घोषणा गरे। तर जुन ढङ्गको राप्रपामा भाँड भैलो देखियो नि, राष्ट्र संस्थाको पक्षधर पार्टी, हिन्दू राष्ट्र राष्ट्र संस्था ल्याउनुपर्छ भन्दै हिँडेको पार्टीमा यो ढङ्गको विभाजन देख्नुले अब राप्रपा फुटको सङ्घारमा पुगेको अथवा कसरी हेर्ने? त्यो एउटा जिल्ला अधिवेशन पार्टी अध्यक्षको उपस्थितिमा बाँडियो, कसरी हेर्ने त्यसलाई?
अनि यसो भने एउटा कुरा त अब यो राप्रपा पार्टी अहिले होइन, पञ्चायती व्यवस्था ढलेपछि पूर्व पञ्चहरूले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा गठन गरे। पहिले दुईटा राष्ट्रिय प्रजातन्त्र पार्टी लोकेन्द्र बहादुर चन्द, श्रीबहादुर थापाको नेतृत्वमा भए पनि बिचमा मिल्दै फुट्दै आए। अहिले नै पनि होइन राप्रपा छ, राप्रपा नेपाल छ, अब अरू त्यस्तो धेरै अभियानहरू छन्। अब दुर्गाले पनि अहिले फेरि त्यो राजनीतिमा फेरि खुट्टो हालेका छन्, होइन। अब यसले गर्दा राप्रपा भन्ने आफूलाई राष्ट्रवादी भन्नेहरू, उनले जे नाम राखे पनि आफूलाई राष्ट्रवादी, राजसंस्थावादी भन्नेहरूको चाहिँ सङ्गठन पार्टीहरू नेपालमा नभएका होइनन्। तर पनि अब उनीहरूको बिचमा सबैको मोटामोटी अब राजासहितको डेमोक्रेसी ल्याउने भन्छन्, तर त्यो राजासहितको डेमोक्रेसी ल्याउँदाखेरि जनताले जुन प्रश्न गर्छन् कस्तो खाले राजा ल्याउने हुन्, होइन। 2063 सालको वैशाख 10 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले अरू दल र माओवादीसँग मिलेर त्रिपक्षीय सहमतिबाट जनता नै राजकीय सत्ताको मालिक, सार्वभौम सत्ताको मालिक हुन् भन्ने कुरा डेमोक्रेसीको यो अन्तर्वस्तु अथवा यो सारतत्व, यो उच्चतम सारतत्वलाई स्वीकार गरिसकेको कुरा हो, होइन। र अहिलेसम्म 7 सालदेखि लिएर अहिलेसम्म आउँदा हाम्रो डेमोक्रेसीको चाहिँ 7 सालदेखि 46 सालसम्म डेमोक्रेसीको एउटै आयामलाई नेपालीहरूले बुझ्दथे, होइन, दलहरूले बुझ्दथे। त्यो भनेको अब निर्वाचित जनप्रतिनिधिको बहुमतले सरकार चलाउने, निर्वाचित प्रतिनिधिहरूको अल्पमत प्रतिपक्षमा रहने, मानवाधिकार, मौलिक अधिकार, नागरिक अधिकारको कार्यान्वयन गर्ने आदि इत्यादि कुरा रहेको यो पक्ष रहेको डेमोक्रेसी मात्रै बुझिन्थ्यो।
हो
तर त्यहाँ 7 सालदेखि लिएर अहिलेसम्म आएर हेर्ने हो भने हाम्रो डेमोक्रेसी उच्चतम डेमोक्रेसीमा प्रवेश गरिसकेको छ। 63 साल वैशाख 10 गतेको त्रिपक्षीय सम्झौता, राजा, 7 दल र माओवादी बीचको सम्झौताले अघि भने जस्तो सार्वजनिक सत्ता र राष्ट्रिय सत्ताको स्रोत जनता नै हो भन्ने यी दुईटा सार बोक्नुपर्ने ठाउँमा डेमोक्रेसी पुगेको छ भने यसको आयामहरू चाहिँ अघि भनेको प्रजातान्त्रिक मूल्य मान्यतालाई लागू गर्ने कुरा 46 सालसम्म भए पनि 7 सालदेखि अहिलेसम्मको व्यवहारलाई हेर्दाखेरि के देखिन्छ भने अहिलेको डेमोक्रेसी एउटा पुँजीवादी डेमोक्रेसी हो। यो पुँजीवादी डेमोक्रेसीको पनि ले पनि सबभन्दा पहिले कुरा नेपाल जस्तो उत्पीडित मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने, राष्ट्रियतालाई जोगाउने यसको पहिलो कर्तव्य, एउटा पहिलो दायित्व हो र हाम्रो डेमोक्रेसीको एउटा आयाम भनेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने आयाम हो, जो 2046 सालपछि त्यो भने जस्तो अवस्थामा रहेन र यसको आवश्यकता खड्किएको छ। एक दोस्रो अघि मैले भनेको प्रजातान्त्रिक मूल्य मान्यता त्यो दोस्रो पक्ष भयो, त्यो रहिरहनुपर्छ। तेस्रो पक्ष भनेको हाम्रो बहुविविधता भएको मुलुक हो, त्यसकारण यसले संविधानद्वारा हाम्रा मुलुकमा भएका विभिन्न जातिहरूको पहिचान, उनीहरू बिचको समानता, उनीहरू राज्य सञ्चालनमा समावेशीकरणलाई स्वीकार गर्नुपर्छ र संविधानद्वारा विभिन्न जातिहरूको पहिचान, उनीहरूको धर्म, संस्कार, संस्कृति, भाषालाई संरक्षण गर्ने पहिचानलाई त्यसले सम्बोधन गर्नुपर्छ।
अहिले राप्रपाको गुट चाहिँ के सङ्घारो पुग्यो त?
अनि दोस्रो कुरा अनि तेस्रो कुरा चाहिँ नेपाल चाहिँ यो विभिन्न जाति मात्रै नभएर यहाँ चाहिँ भनौँ न जातपात पनि रहेको, कास्ट पनि रहेको एउटा स्थिति हो, जहाँ बाहुन, क्षेत्री, वैश्य, शूद्र रहेका छन् र उनीहरूको बिचमा भएको विभेद, असमानता, विशेष गरिकन यो शिल्पी समुदायमाथि जुन ढङ्गको विभेद र असमानताहरू छन् तिनीहरूलाई उन्मूलन गर्ने, समानता, समाज सबै वर्णहरूको बिचमा, जातिहरूको बिचमा समानता ल्याउने, समावेशीकरण ल्याउने र उनीहरू विभिन्न अवसरबाट र सामाजिक समृद्धिबाट पनि वञ्चित छन्, त्यो वञ्चितीकरणबाट पनि मुक्त गर्ने काम गरिनुपर्छ। र चौथो कुरा भनेको डेमोक्रेसीले जनताको जनजीविकालाई उन्नयन गर्ने, निरन्तर उन्नयन गर्दै लैजाने यसको कमिटमेन्ट हुनुपर्छ। भने यी चारवटा पक्ष रहेको अथवा चारवटा आयाम रहेको र दुईवटा सारतत्व भएको डेमोक्रेसी नै अहिलेको अवस्थामा 63 साल वैशाख 10 गते पछिको डेमोक्रेसीमा यी दुई सारतत्व र चार आयामहरू हुनुपर्छ। अब यो कुरा अब अहिलेको अवस्थामा हुने, चाहे ती साम्यवादी पार्टी हुन्, चाहे ती प्रजातान्त्रिक पार्टी हुन्, चाहे ती राष्ट्रवादी हुन्, राजावादी पार्टी हुन्, उनीहरूले पनि यस्तो किसिमको डेमोक्रेसी, दुई सारतत्व चार आयाम भएको डेमोक्रेसीको वकालत गर्दैनन् भने अहिलेको अवस्थाको डेमोक्रेसीलाई उनीहरूले बोक्न सकिरहेका हुँदैनन्। तेस्रो कुरो 2007 सालदेखि लिएर अहिलेसम्म पनि देशमा कुनै पनि व्यवस्था आए पनि, 7 सालपछिको व्यवस्था, 70 सालपछिको व्यवस्था, अब 63 सालदेखि हुँदै 46 सालपछिदेखि 63 साल, 63 सालपछि 72 सालदेखि अहिलेसम्म पनि देशमा कुनै पनि सरकारले हैन, विभिन्न खाली सरकारले आफ्नो कार्यकालभरि काम गर्न पाएन, हैन, स्थिर सरकार रहेन।
हो।
त्यही कारण अहिले एउटा यस्तो यो डेमोक्रेसीलाई सञ्चालन गर्ने यस्तो शासकीय स्वरूप चाहियो, त्यो जुन शासकीय स्वरूपले त्यो डेमोक्रेसीलाई कार्यान्वयन गर्न सकोस् भने त्यसको पहिलो कुरा के भने सरकारको स्थिरता, स्थिर सरकार बनाउने शासकीय स्वरूप चाहियो, जसको निम्ति चाहिँ यो अहिले 7 सालदेखि अपनाउँदै आएको वेस्टमिनिस्टर प्रणाली, जनताले मतदाताले सांसद चुन्ने, सांसदको बहुमतले सांसदले प्रधानमन्त्री चुन्ने जुन परिपाटी चल्यो त्यो परिपाटी अन्तर्गत देशमा कहिले पनि स्थिर सरकार बनेन। चाहे त्यो राजासहितको डेमोक्रेसी होस्, चाहे राजा सक्रिय भएको कालको व्यवस्था होस्, चाहे राजा संवैधानिक भएको कालको व्यवस्था होस्, चाहे राजा नभएको गणतान्त्रिक कालको व्यवस्था होस्, कुनैमा पनि नेपालमा स्थिर सरकार नभएकोले अहिले हामीहरू के चाहन्छौँ भने यो अघि भनेको दुई सारतत्व र चार आयाम भएको उन्नत लोकतन्त्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने परिपाटी अहिले अत्यन्त आवश्यक छ। अब त्यो चेक एन्ड व्यवस्था, ब्यालेन्सको व्यवस्था मिलाउँदै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र प्रधानमन्त्रीबाट हुने राष्ट्रियता सम्बन्धमा हुने भुल त्रुटिहरूलाई पनि चेक एन्ड ब्यालेन्स गर्नको निम्ति राष्ट्रवादी राष्ट्र प्रमुख हुने, हैन, यो एउटा परिपाटी हुनु आवश्यक छ। र यो नेपालको इतिहासमा 7 सालदेखि यता चार पटक ठुल्ठुला परिवर्तनहरू भए व्यवस्थामा, हैन। एउटा राणा व्यवस्था, राणाशाहीबाट प्रजातान्त्रिक व्यवस्थामा आयो, त्यसपछि निर्दलीय व्यवस्थामा 70 सालमा गयो, 46 सालमा निर्दल हटाएर बहुदलीय आयो, पछि 63 सालपछि 72 सालमा आइपुग्दा लोकतान्त्रिक गणतन्त्रको परिपाटी व्यवस्था आए। यी व्यवस्थाहरू एउटा प्रजातान्त्रिक व्यवस्थाबाट अर्को प्रजातान्त्रिक व्यवस्था पार गर्दै चारपटक परिवर्तन भए, तर पनि अहिले 72 सालपछि पनि यो व्यवस्थामा अर्को खाले व्यवस्था, स्थिर सरकार ल्याउने र देशको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डतालाई जोगाउने राष्ट्र प्रमुख हुने एउटा नयाँ प्रजातान्त्रिक व्यवस्थाको आवश्यकता छ। अहिले भइरहेको यो आलोच्य जनताले विरोध गरिरहेको यो व्यवस्थाको सट्टामा जनताको भावना अनुकूल, जनताको हित निकट रहेको स्थिर सरकार दिने र देशको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डतालाई रक्षा गर्ने चाहिँ मद्दत गर्ने राष्ट्रवादी राष्ट्र प्रमुख भएको परिपाटी अहिले चाहिएको छ होइन। यो किसिमको परिपाटी जसमा यसको आफ्नै यस अनुकूलको निर्वाचन प्रणाली आउँछ, यस अनुकूलमै भन्नुको माने पूर्ण दलहरूले प्राइमरी इलेक्सनद्वारा उम्मेदवार छान्ने गरी पूर्ण समानुपातिक प्रणालीको परिपाटी आयो भने भ्रष्टाचारलाई रोकेर यो नयाँ व्यवस्था अनुकूलको प्रणाली निर्वाचन प्रणाली होला। अब आउने यस्तो किसिमको परिपाटीमा सांसदहरूलाई सरकारमा समावेश नगर्ने, सांसदहरूले चाहिँ संसदमा बसेर सरकारलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सरकारलाई बजेट दिने, संविधान कानुन बनाउने, नयाँ पुराना कानुन संशोधन गर्ने, संविधान संशोधन गर्ने, अब त्यो संसदको मञ्चबाट जनताका आवाज मुखरित गर्ने र त्यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नेतृत्वको सरकारलाई को रखवारी गर्ने, निगरानी गर्ने होइन, यस्ता चारवटा काम चाहिँ सांसदहरूले गर्नुपर्छ। सांसदहरूलाई नै सरकारमा सामेल गरिनुहुन्न, यो परिपाटी हुनु पर्यो। अब देशमा यो अहिले जुन ढङ्गले छ, यो 62 63 को परिवर्तनपछि जुन ढङ्गले धर्मलाई भन्नु विशेष गरी आफ्ना स्वदेशी धर्मलाई रक्षणमा फाल्ने, विदेशी धर्ममा स्वदेशका सबै नागरिकहरूलाई धर्मान्तरण गरेर देशको पहिचान नै सिद्ध्याउने धर्मनिरपेक्षता जुन छ त्यो अत्यन्त हानिकारक छ, त्यसलाई हटाइयोस्, हटाउनुपर्छ र त्यसलाई खारेज गर्नु पर्यो। र देशमा पृथ्वीनारायण शाहले भने जस्तो सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्न सक्ने, धर्म सहिष्णु अथवा धर्म मैत्री राज्यको निर्माण गरिनुपर्छ होइन। यो अहिलेको अर्को आवश्यकता हो। अब
होइन, राप्रपा चाहिँ अब फुट्छ तपाईँले देख्दा?
सङ्घीयतामा चाहिँ जस्तो अहिले जुन आवश्यक यसलाई थेग्न नसक्ने सङ्घीयता छ, कमसेकम यसमा परिवर्तन गर्ने हो भने यो प्रदेश संरचनालाई हटाएर केन्द्रीय सङ्घीय सरकार, अब जिल्लाहरूलाई बरु घटाएर भए पनि जिल्ला सरकार र स्थानीय तहहरू राखे पनि त्यसलाई चाहिँ निर्दलीय निर्वाचनबाट स्थानीय निकायहरू बनाउने किसिमको सङ्घ रह्यो भने त्यो बढी विकासमुखी जनमुखी हुन सक्ने देखिन्छ।
तर यो व्यवस्था विरोधी शक्तिहरू आफै फुट्न थाले नि महासचिव।
आदि होइन, त्यस कारण मैले भने त्यस कारण
अघि मैले साउन 28 गतेको विषय कुटाकुट झन्डै कुटाकुट भएको पार्टी अध्यक्षकै अगाडि।
अहिलेको यो दलाल व्यवस्थालाई जो यहाँको बचे खोजेको सामन्तवाद र दलाल पुँजीको सेवा गर्ने, विदेशी शक्तिहरूको सेवा गर्ने जुन जुन यो दलाल व्यवस्था अहिले आएको छ, यो व्यवस्थालाई परिवर्तन गर्नेहरूले मैले अघि नै भने र त्यसमा पनि अब तपाईँले राष्ट्रवादी, राजावादी, आफ्नो राष्ट्र संस्थावादी भन्नेहरूको पनि कुरा गरेको हुनाले के भने उनीहरूले त एकदम स्पष्ट रूपले यो तिनवटा चारवटा कुराहरूलाई प्रष्ट गर्ने कार्यक्रम बनाएनन् भने उनीहरूको राजनीति नै सफल हुँदैन। एउटा कुरो मैले अघि नै भने, कस्तो राजा होइन भन्नुको माने निरङ्कुश राजा त हुनै सक्दैन, तर केही अधिकार व्यवहारको राजाहरूको पनि कुनै अर्थ छैन।
ए
राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने, देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डताको रक्षक हुने एउटा त्यो किसिमको राज संस्था सहितको राजा हो भने त्यसमा अघि भने जस्तो दुई सार तत्त्व र चार आयाम भएको डेमोक्रेसी, तेस्रो कुरो अघि भनेको जस्तो व्यवस्था र यति भइसकेपछि अब देशमा जुन ढङ्गले देश चाहिँ आर्थिक सामाजिक हिसाबले भताभुङ्ग भएर अधोगमनमा गइरहेको छ, बाह्य शक्तिको खेलबाड बढिरहेको छ, यस्तो स्थितिमा अब भनौँ न हामीले पञ्चशीलको सिद्धान्तको आधारमा हुँदै राष्ट्रसङ्घको बडापत्रलाई पनि हेर्दै असंलग्न पञ्चशीलको आधारमा असंलग्न र नीतिलाई लागू गर्ने र कुनै पनि बाह्य मुलुकसँग सुरक्षामा संलग्नता नहुने होइन, र त्यो त्यस हिसाबमा असंलग्न नीति लिने परिपाटीलाई अख्तियार गर्नुपर्छ, तन्त्रलाई कार्यान्वयन गरिनुपर्छ। यस्तो किसिमको ठोस कार्यक्रम लिएर अहिले जुन देशमा गरिबी, महँगी, बेरोजगारी बढेको छ, विदेश पलायन बढेको छ, भ्रष्टाचार बढेको छ, यी तमाम व्यथितिहरू छन् र यिनीहरूलाई सम्बोधन गर्ने सामाजिक आर्थिक कार्यक्रम पनि आउनु पर्यो। त यस्तो कार्यक्रम र अघि भने जस्तो त्यो पुँजीवादी प्रजातान्त्रिक व्यवस्था, अघि भने जस्तो शासकीय स्वरूप भएको त्यस्तो व्यवस्थालाई ल्याउने एजेन्डालाई अगाडि नसारिकन र त्यसमा जनतालाई सचेत गराएर त्यसमा जनतालाई कन्भिन्स गराउँदै अगाडि नबढाइन्जेलसम्म भने खालि यो
नयाँ पार्टी खोल्नु अथवा भइरहेको पार्टीको पनि कुनै त्यो महत्त्व रहँदैन, अर्थ छैन,
कुनै अर्थ छैन। र जनताले जुन ढङ्गको अहिले बेहाल भोगिरहेका छन्, अब त्यसमा तात्विक भिन्नता आउँदैन, त्यसको निकास हुँदैन।
त्यसमा तात्विक भिन्नता हो। अब अलिकति प्रसङ्ग बदलौँ मान्छे, जसो अहिले प्रधानमन्त्री केपी शर्मा ओली भदौ 31 र असोज 1 गते 2 दिन भ्रमणको लागि भारत जाँदै हुनुहुन्छ।
हजुर,
तर भारतको नयाँ दिल्ली हैदराबाद हाउसमा नभेटिकन उता भारतको बिहारको बोधगयामा भेट्ने कुरा आइरहेको छ। बोधगया फेरि विश्व शान्तिको प्रतीक मानिने भगवान् गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ पनि हो। तर नयाँ दिल्ली जो भारतको राजधानी हो त्यो त्यहाँ नभेटेर बाहिर बाहिर भेटेर एउटा भनौँ न अरू अरू तेस्रो देशमा गएर त्यो साइडलाइन भेटवार्ता गरे जस्तो हाइहालो मात्रै हुने जस्तो भनेर पनि कतिपयले आलोचना गरेका छन्। अहिले फेरि एक ढङ्गले फेरि 15वटा भारतले चाहिँ प्रधानमन्त्री गएको बेला कुकुर दिने कुरा नै आएको छ, यसले थप अपमानको कुरा पनि अगाडि आएको छ। यो बिचमा फेरि प्रधानमन्त्री ओली भदौ 14 देखि 18 गतेसम्म साङ्घाई सहयोग सङ्गठनको त्यहाँ सम्मेलन हुँदैछ त्यहाँ। यो बिचमा फेरि चीनको साङ्घाईमा साङ्घाई सहयोग सङ्गठनको सम्मेलन हुँदैछ, त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ लाई पनि नेपालको प्रधानमन्त्रीले भेट्ने कुराहरू आइरहेको छ। उहाँ पनि 4 दिनको लागि भदौ 14 गते 18 गते जाँदै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेललाई निमन्त्रण गरेको थियो, तर उहाँले जान्न नमान्नु भएकाले प्रधानमन्त्री ओली नै जाने कुराहरू पनि आइरहेको छ। यो भारत र चीनको एकपछि अर्को लगातार भ्रमणलाई कसरी हेर्नु भएको छ र सँगसँगै नयाँ दिल्लीमा नभेटेर बिहारतिर विराटको एउटा छेउमा बोधगयातिर भेट्नुलाई चाहिँ यो स्टेट भिजिट होइन, यो त यसो ल आइजेन त भने जस्तो गरेर पनि नेपाललाई त्यसरी हेऱ्यो भारतले, कूटनीतिक रूपमा यो भ्रमण गर्नु नै राम्रो होइन पनि भन्छन्। तपाईँको विश्लेषण के भन्छ यसले?
अनि एउटा कुरो वास्तवमा कूटनैतिक भने यो स्टेट भिजिट नै हो, 2 दिनकै निम्ति भने पनि होइन, भदौ 31 र असोज 1 गतेको निम्ति छोटै पनि हुनसक्छ स्टेट भिजिट, ठुलो कुरा भएन होइन।
हो असोज हो हो
तर के भने अब धेरै कुराले गर्दा त्यो स्टेट भिजिट चाहिँ अब त्यो नाम मात्रको स्टेट भिजिट त्यो चाहिँ नेपालको प्रधानमन्त्रीलाई खुइल्याउन निम्ति गर्ने भिजिट हो कि भन्ने लाग्छ। जस्तो कि अब त्यहाँबाट त्यहाँको विदेश सचिव
विक्रम मिस्री अहिले काठमाडौँमा छन्, उनी
त्यो विक्रम मिस्त्री नै अहिले प्रधानमन्त्री केपी ओलीलाई भारत सरकारको प्रधानमन्त्रीको निमन्त्रणा दिनको निम्ति आएका छन् र अरू अरू धेरैलाई भेटे, तर अरूसँग भेट्दाखेरि उनले जुन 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 शिष्टाचार चाहिँ मेन्टेन गरेको देखिन्छ, प्रधानमन्त्रीलाई निम्तो दिन आएको त्यो विक्रम मिस्त्रीले चाहिँ जुन ढङ्गको आसनमा बसेको देखिन्छ, प्रधानमन्त्री स्वयं कुरा गर्दा अपर खुट्टी लाएर उनी बसेका छन् र हाम्रो देशको प्रधानमन्त्री चाहिँ सौम्य अनुशासित ढङ्गले नै अब शिष्ट ढङ्गले नै आसनमा बसेको देखिन्छ।
भारतीय विदेश सचिव हो, आसन हो, उपर खुट्टी लाएर होइन, हो हो
उनी चाहिँ उपरखुट्टी लगाएर बसेका छन्, जुन कुरो अशिष्ट मानिन्छ होइन।
हो
त उनले निम्तो दिन आउने मान्छेकै तरिका नै बोली वचन त शिष्टै गरे होलान्, तर उनले जुन जुन आसन जुन ढङ्गले आसन ग्रहण गरेर आसन जसरी बसेर उनले त्यो निम्तो दिए, त्यसले त्यसमा अशिष्टता अमर्यादा झल्किन्छ होइन, एक नम्बर।
ए हो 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 हो
दोस्रो नम्बर, 2 दिनै भए पनि नेपालबाट चाहिँ भारतको राजधानीमा गएर अन्यत्र एक दिनकै निम्ति अन्यत्र जान पनि सकिने हो नै, तर त्यसो नगरेर बोधगयामा बोलाइएको छ होइन, र त्यसपछि त्यहीँकै नालन्दा विश्वविद्यालयमा गएर फर्कने जस्तो कुरा छ होइन।
हो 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 भन्नाले राजधानीसम्म पुग्ने कुरा छैन।
त यसले पनि के छैन, यसले पनि के देखाउँछ भने यो ओलीको स्टेट भिजिटको गरिमालाई घटाउने काम गर्छ। हुन त विदेशमा जाँदाखेरि जस्तो अहिले भर्खरै डोनाल्ड ट्रम्प र पुटिनले होइन एकदम आफ्नो मुलुकको छोरमा गएर त्यहाँको एउटा सैनिक शिविरमा भेटे, होइन, अलास्कामा भेटे होइन।
पुटिन
तर पनि त्यो शिष्टाचार पूर्ण थियो जुन ढङ्गले पहिले आफू डोनाल्ड ट्रम्प पहिले उत्रे, त्यसपछि त्यसपछि पुटिनको जहाज उत्र्यो, त्यसपछि डोनाल्ड ट्रम्पले उनलाई रेड कार्पेट ओछ्याएको ठाउँमा उभिएर उनलाई स्वागत गरे होइन।
आफैले स्वागत गरे,
र उनीहरूको त्यो स्वागतको निम्ति प्रचण्डलाई तेस्रो लिङ्गी नाचले स्वागत गरे जस्तो नगरिकन अमेरिकाले चाहिँ F-52 लडाकु विमानको सोर्टी त्यो उडाएर उनले स्वागत गरे होइन।
B-250 हो।
पछि बिदाईमा पनि त्यो किसिमको स्वागत गरे होइन, बिदाई गरे होइन। र त्यो बाहिरै बसे पनि त्यो फुल भनौँ स्टेट हैसियतको त्यो भिजिट थियो होइन। अब यहाँ चाहिँ निम्तो गर्न आउने मान्छे त्यस्तो अशिष्ट छ, अशिष्ट ढङ्गले गए। अब उनलाई राजधानीमा पनि बोलाइएन, बोधगयामा बोलाइयो। अब त्यहाँ कस्तो स्वागत सत्कार गर्ने हुन्? पहिले दिल्लीमै बोलाएर पनि अब नेपालका प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई तेस्रो लिङ्गीको नाच देखाएर उनलाई स्वागत गरे होइन। यो कुनै पनि हिसाबले डिग्निटरिजहरूलाई स्वागत गर्ने कुनै परिपाटी होइन, भारतको परम्परामा पनि त्यो छैन। त्यहाँका तेस्रो लिङ्गीहरूले घर घरमा चाहिँ बालबच्चा जन्म्यो भने त्यहाँ गएर हात पड्काउँदै नाच्दै गर्ने एउटा कुरा हो होइन।
हो।
बिहे बटुन गएर पनि हात पड्काउँदै नाच्दै गर्ने एउटा कुरा हो। तर यस्तो स्टेट भिजिटमा गएको विदेशी पाहुनालाई तेस्रो लिङ्गीको नाचले स्वागत गर्ने कुरो चाहिँ त्यो उसको इज्जतलाई खुइल्याउने कुरा मात्रै हो भन्ने हामीले बुझ्न सकिन्छ। त्यस्तै अहिले त्यहाँ
अनि कुकुर उपहार दिने कुराहरू पनि आइरहेछ नि।
उनी बोधगयामा बोलाएका छन्, त्यहाँ कस्तो किसिमको स्वागत हुने हो त्यो त हेर्नै बाँकी छ होइन।
हो।
त्यस्तो के भने यो भिजिटमा भारतको प्रधानमन्त्री, भारतको सरकारले हाम्रो प्रधानमन्त्री नेपाल सरकारलाई प्रधानमन्त्री मार्फत केही 8-9 वटा कुकुर तालिम प्राप्त कुकुरहरू उपहार दिने सार्वजनिक भएको छ।
हो।
यदि यो साँच्चै साँचो हो भने, यो कुरा हो भने यसलाई वास्तवमा म कुकुर जस्तो भनौँ मानिसको हितैषी प्राणी, त्यसले वफादार प्राणी, त्यसले मानवहरूलाई 8-9 हजार वर्षदेखि चाहिँ मानिससँगको सान्निध्यमा रहेर त्यसले धेरै मान्छेहरूको रक्षामा काम पनि गरेको छ, जीवजन्तुको रक्षामा काम गरेको छ। म कुकुरहरूलाई कुनै हिसाबले घृणा त गर्दिनँ म, तर के भने कुकुरको एउटा भन्नु छ के भने त्यो स्वामी भक्त हुन्छ, त्यो वफादार हुन्छ होइन।
हो। हो।
त्यसले स्वामीको निम्ति चाहिँ ज्यान पनि उत्सर्ग हुने गरी सेवा गर्छ भन्ने पनि कुकुरको विशेषता प्रचलित छ।
हो।
अब त्यहाँ उनले आउट अफ the way गएर राजधानीमा नबोलाएर बोधगयामा बोलाउने र उनलाई बोधगया भने यस्तो ठाउँ हो जहाँ एउटा ध्यानी ज्ञानी एउटा ऋषि जस्तो मान्छेले आफ्नो विचार परिवर्तन गरे होइन।
हो।
उनले विश्वका दुःखको कारण बुझेर त्यसको निवारण पनि उनले बुझे, उनले बोधिसत्व प्राप्त गरे होइन।
हो।
उनले उनको हिजोको सामान्य मान्छेको ज्ञान बदलेर उनले एउटा भनौँ बुद्धत्व प्राप्त गरे, त्यसलाई बोधगया भनिन्छ।
हो।
त्यहाँ जाने र हाम्रो प्रधानमन्त्रीलाई कुकुर उपहार दिने कुराले त काहीँ भारतीय नेताहरूले नेपालका शासकहरूलाई कुकुर जस्तै भारतको वफादार होस् भन्ने बुद्धि दिन खोजेको त होइन। र त्यो बुद्धले पाएको, बुद्धले सांसारिक ज्ञानभन्दा माथि उठेर उनले जुन बोधिसत्व पाए, अब त्यो ठाउँले आफ्नो स्वाभाविक सांसारिक ज्ञानलाई बदलेर बोधिसत्व उनले पाए जस्तै अब नेपालीहरूले आफ्नो स्वाभाविक, आफ्नो स्वतन्त्रता, स्वाभिमान, आफ्नो आदि इत्यादिलाई भनौँ न सम्मान गर्ने आफ्नो स्वाभाविक परम्परालाई छोडेर स्वामी भक्तिको बुद्धि पो दिन खोजेको हो कि?
हो। हो।
अब स्वामी भक्ति चाहिँ नेपाली शासकहरूको दिमागमा घुसोस् भन्ने पो सन्देश दिन खोजेको हो कि होइन? त्यस्तो ढङ्गले पनि मान्छेले बुझ्दछन्। त्यस कारण मलाई के लाग्छ भने यो मिस्त्रीले जुन ढङ्गले अशिष्टता देखाए त्यो वास्तवमा त्यो डिप्लोमेटिक फिल्डमा त्यो आलोच्य विषय हो। म पनि त्यसलाई आलोचना विरोध गर्छु। उनले त्यसो नगर्नु पर्थ्यो। उनले नजानेर होइन, जानी जानी नेपालको प्रधानमन्त्रीको भनौँ न उनको चाहिँ शिर झुकाउने प्रयत्न गरेका हुन् होइन। एक दोस्रो कुरो बोधगयामा बोलाएका छन् र त्यहाँ बोलाएर कुकुर उपहार दिने जुन कुरा आएको छ यो साँचो हो भने यस्तो उपहारलाई यो प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले बडो विनय भएर बडो विनम्र हिसाबले त्यसको प्रतिवाद गर्नुपर्ने हो। किन भारतीय नेताहरूको जतिसुकै शुद्ध मनले, पवित्र मनले, राम्रो मनले त्यो दिन खोजे पनि त्यसको अर्थ चाहिँ भारतीय शासकहरू नेपाललाई कुकुर जत्तिकै आफूप्रति स्वामीभक्त बनेको हेर्न चाहन्छन् भन्ने मेसेज दिन सक्छ, होइन? नेपाली जनताले यो बुझ्न सक्छन् र भारतका पनि कतिपय सङ्कीर्ण उग्रपन्थी नेपालसँग वैमनस्यता राख्ने मान्छेहरूले यही कुरा हाम्रो प्रधानमन्त्रीले चाहिँ नेपाली शासकहरूलाई कुकुर जस्तै स्वामीभक्त बनोस् भन्ने सन्देश दिए भनेर उनीहरूले अर्थ्याउन सक्छन्। त यस्तो अर्थ्याउन सक्ने कुरा भएकोले प्रधानमन्त्री केपी ओलीले यो कुरा आएपछि तिनी उनले विनम्रताको साथ प्रतिवाद गर्दै उद्देश्य तपाईँहरूको जतिसुकै महान होला, त्यसप्रति महान छ भने म खण्डित त्यसलाई म ठेस पुर्याउन चाहन्न, तर यस्तो किसिमको उपहार दिने र लिने कुराले हाम्रो नेपालीहरूको स्वतन्त्रता र स्वाभिमानमा यसले आँच पुर्याउने भएकोले, नेपाली जनमानसमा पुर्याउने भएकोले यस्तो किसिमको उपहार लिन म असमर्थ छु। यदि भारत सरकारले नेपालकै निम्ति यो पठाउने हो भने होइन, नेपालले चाहिँ यदि भारतले नेपाली जनताकै सेवामा हितमा यी कुकुरहरूलाई दिन खोजेको हो भने सम्बन्धित निकाय मार्फत त्यसको आदान प्रदान होस्, होइन?
तर यसअगाडि पनि नेपालले चीनलाई पनि एकसँगै गैँडा दिएको होइन र?
हाम्रो अब त्यो त के भने गृह होइन त्यो होस् अथवा हाम्रो ती कुकुरहरू तालिम प्राप्त कुकुरहरू चाहिँ अपराधीहरू खोज्ने काममा प्रयोग हुने कुकुरहरू चाहिँ अब त्यो चाहिँ गृह मन्त्रालयको जुरिडिक्सनभित्र पर्ने कुरा हो।
कृषि तथा पशुपन्छी मन्त्रालयको उपसचिव स्तरबाट पनि ल्याउन सकिन्छ अथवा नेपाल प्रहरीलाई काम लाग्न सक्छन्।
त भारत सरकारले नेपाल सरकारकै हितमा ती केही तालिम प्राप्त कुकुरहरू दिनु भए गृह मन्त्रालय मार्फत दिए हुने,
आज पनि नेपाली सेनाले एउटा कुकुर दिएको छ, भारतले नेपाली सेनालाई दिएको छ कुकुर।
गृह मन्त्रालयलाई नै दिए भयो नि त, गृह मन्त्रालयलाई दिए, किनभने गृह मन्त्रालय चाहिँ ट्रेन कुकुरसँग सरोकार राख्ने मन्त्रालय हो, होइन?
हो हो हो
अपराधी पत्तो लगाउन उनीहरूको सेवाको आवश्यकता पर्छ, होइन? अब धेरै तालिम प्राप्त कुकुरहरू गृह मन्त्रालयले पाउँछ भने, होइन, उसले उसको काममा, गृह मन्त्रालयको काममा, अपराधी पत्तो लगाउने काममा तिनीहरूको सेवा लिन सकिन्छ, योगदान प्राप्त गर्न सकिन्छ।
हो
यो सही ठाउँ हो।
हो
यसो भन्दै भनौँ उपहार दिन इच्छा गर्ने पक्षलाई उपहार लिनुपर्ने, उपहार लिने पक्षले यो आफ्नो स्वाभिमान र स्वतन्त्रतालाई जगाउने, होइन, जोगाउने यस्तो किसिमको विचार प्रस्तुत गर्नुपर्ने हो।
हो
खुरुक्क पहिले पनि अब कृषि मन्त्रालयलाई दिने मुर्रा भैँसी, होइन, प्रधानमन्त्री प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डलाई भिडाएर पठाए, त्यसले देशभित्रमा पनि उनीप्रति पनि र भारतको त्यो उनीहरूको सद्भावै हो भने पनि त्यो प्रति पनि एउटा खिसीटुरी गर्ने एउटा परिपाटी, होइन, एउटा केही दिन त्यो परिपाटी चल्यो।
हो।
त्यस्तै अहिले चाहिँ नेपाललाई भारतीयहरूले आफ्नो भक्त बनाउनको निम्ति यो भक्त बनाउने बनाउँछौँ भन्ने सन्देश दिनको निम्ति यी कुकुरको उपहार प्रधानमन्त्रीलाई दिएका हुन् र नेपालका प्रधानमन्त्रीले पनि लुरुक्क परेर खुरुक्क त्यो उपहार लिएर आउने जुन गरे, यो लाजमर्दो कुरा हो क्या।
तर नेपाली सेनालाई पनि आज हेर्नुहोस् है, भारतले लाइट स्ट्राइकिङ भेहिकल 6वटा, घोडा 5वटा र कुकुर 2वटा दिएको रहेछ। यो उपहार त सामान्य रूपमा पनि लिन सकिएला।
अनि यो होइन ठिक छ, यो त ठिकै छ, त्यो पनि
यसअघि चीनलाई पनि नेपालले एक सिँगे गैँडा दिएको कुराहरू छ,
होइन एक सिँगे गैँडा एउटा दुर्लभ जनावर हो, त्यो एउटा ठुलो मित्रताको प्रतीकको रूपमा दुर्लभ जनावर दिनु अथवा अरू त्यो आफ्नै महत्त्व छ।
विश्वमै लोप भएको फेरि त्यो त हो, त्यसको आफ्नै महत्त्व छ। त्यसो भए
अब
कुकुर चाहिँ फेरि सामान्य रूपमा खरिद गरेर पनि ल्याउन सकिन्छ होइन,
त्यस्तै अब तपाईँले अहिले घोडा भन्नुभयो, अरू गाडीहरू भन्नुभयो, यो अब सेनाको काममा पनि प्रयोग हुने हुनाले उसलाई प्रयोग गर्ने एउटा कुरा हो।
यसरी पनि दिन सकियो। त्यसो भए
त्यस्तै यो पनि प्रयोग हुने ठाउँ भनेको गृह मन्त्रालय हो।
हो
गृह मन्त्रालयलाई, होइन, गृहमन्त्रीलाई अथवा गृह मन्त्रालय मार्फत त्यसको कुनै निश्चित निकायलाई उपहार दिए त भइहाल्यो नि सरकारले, भारत सरकारले, होइन।
हो
तर यो चाहिँ भनौँ न एकदम अशिष्ट ढङ्गले निम्तो दिनु, अब स्वाभाविक ढङ्गले राजधानी जानुपर्ने ठाउँमा राजधानी नगएर अब मुफसलको एउटा सहरमा घरमा विदेशी पाहुनालाई बोलाउनु, त्यहाँ कस्तो स्वागत सत्कार हुन्छ देख्न हेर्न पनि बाँकी छ होइन।
हो बटुवा भेटे जस्तो गर्यो।
र त्यो सँगसँगै त्यो ठाउँ चाहिँ अब यो चित्त परिवर्तन होइन, बुद्धि परिवर्तन गर्ने, ज्ञान परिवर्तन गर्ने ठाउँ हो त्यो होइन। र नेपालीहरूको स्वतन्त्रताको स्वाभिमान, स्वतन्त्रता स्वाभिमानको परम्परालाई बदल्नको निम्ति कुकुर जस्तै भनौँ न, कुकुर जस्तै आज्ञाकारी र भारतको आज्ञाकारी होस् भन्ने सन्देश दिन पो यस्तो गरेको हो कि भन्ने अर्थ लगाउन सक्ने किसिमको यो जुन उपहार छ, यसलाई प्रधानमन्त्रीले अघि भने जस्तो शिष्टताको साथमा सकारण त्यसलाई अस्वीकार गर्दै त्यसलाई उपयुक्त माध्यमबाट उपयुक्त संयन्त्र मार्फत भारतले ती उपहार रूपहरू प्रदान गरोस्, त्यसप्रति मेरो पनि धन्यवाद रहनेछ भनेर भन्न किन नसकेको हो?
अब अन्तिममा एउटा महासचिवज्यू प्रश्न, यस बारेमा यहाँले काफी जवाफ दिइसक्नु भएको छ। विराटनगर पुगेर आज मात्रै भदौ 2 गते विराटनगर पुगेर सोमबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा सन्देश दिनुभयो, म अघि बढिसकेँ, मेरो अधिकार कसैले खोज्न सक्दैन भन्नुभएको छ। भनेपछि अब नेपालको राजनीतिमा अब विद्या भण्डारी जबरजस्त राजनीतिमा प्रभावशाली व्यक्तित्व बन्ने लाइनमा कसैले रोक्न नसक्ने अवस्थामा पुग्ने अवस्था आउन लाग्यो त?
होइन, यो अब यस्ता केही अभिव्यक्तिहरू उहाँले असार 14 गते राजनीतिमा फर्कने, सक्रिय राजनीति गर्ने घोषणा गरे पश्चात अब भनौँ यो केपी ओली अध्यक्ष रहेको एमाले को संस्थापन पक्षका विभिन्न तहबाट त्यसको सचिवालय, त्यसको पोलिट ब्युरो, त्यसको केन्द्रीय समितिबाट उनलाई पार्टीमा पुनः प्रवेश गर्न नदिने होइन, उनलाई प्रवेश रोक्ने र उनले पार्टी बाहिरैबाट पार्टीको र देशको सेवा गरून् भनेर उनलाई भनौँ पार्टी प्रवेशमा पुनः प्रवेशमा प्रतिबन्ध लगाउने काम गरे पश्चात उनले त्यो कुरालाई अवज्ञा गर्दै म फेरि एमालेको सदस्य हुँ, त्यही भइरहन्छु र त्यसकै माध्यमबाट त्यसकै हैसियतबाट म देशको सेवा गर्छु भनेर उनले काम गरिन्। उनले आफ्नो सम्पर्क कार्यालय काठमाडौँमा खोलेको सबै नागरिकहरूलाई, जनतालाई थाहा भइसकेको छ।
हो, मदन भण्डारीले पनि प्रयोग गर्ने हो।
अब त्यहाँ पहिले चुनावमा प्रयोग गरेको, मदन भण्डारीले प्रयोग गरेको भवनलाई अहिले मदन भण्डारीको 74औँ जन्म जयन्ती मनाउने अभियानको एउटा अफिस बनाउने निर्णय गरेको पनि सबैलाई थाहा छ। भएन भने मदन भण्डारी फाउन्डेसनलाई चाहिँ आफ्नो नेतृत्वमा परिचालन गरेर त्यसको माध्यमबाट नै यी आफ्ना कामहरू अघि बढाउने भनेर विद्या भण्डारी अगाडि बढ्दा केपी ओलीले त्यसलाई यो पैसा कमाउने धन्दा हो भनेर निन्दा गर्ने जुन कुरा गरे, मदन भण्डारीको व्यक्तित्व, उनको चरित्रप्रति पनि प्रश्न उठाउँदै र उनलाई उनको
हो हो हो। व्यक्तिगत नाममा खोलिएका सङ्घ संस्थाहरू कतै लुट धन्दा मचाउन त खोलिएको होइन, यो पार्टी अन्तर्गत आउनुपर्छ भन्नुभयो।
भन्ने ढङ्गले पनि उनले कुरा गरे। उनले चलाए जे पनि उपयोगी हुने, अरूले चलाए जे पनि खराब हुने भन्ने उनको जुन सिद्धान्त छ होइन, त्यस ढङ्गले उनी आए। अब त्यसको प्रतिवाद गर्दै विद्या भण्डारी चाहिँ म पहिले 45 वर्ष अगाडिदेखिको पार्टीमा म क्रियाशील हुन्छु भनेर जो हिँड्ने आँट गरेको छिन्, हेरौँ अब उनले कस्तो तौर तरिकाले अब सत्ता पक्षले आफ्नो समूहलाई को बल प्रयोग गरेर उनको एमालेमा सक्रिय हुने कामलाई रोक्ने हर तरहको प्रयत्न गरिरहेको बेलामा उनले कस्तो कार्यनीति अपनाएर त्यस्ती सत्तापक्षीय जसको नेता चाहिँ सत्तापक्ष जसको नेता चाहिँ केपी ओली अध्यक्ष छन्, तिन उनका यी दबाब र रुकावटलाई, अवरोधहरूलाई कसरी छिचोल्दै अगाडि जाने हुन् त्यो भविष्यमा देख्दै गइहाल्ला। तर विद्यादेवीले राजनीतिमा सक्रिय हुने जुन अठोट लिएको छ त्यसले एउटा निश्चित बाटो धारण गर्ने नै छ भन्ने मलाई पनि लाग्छ।
हो,
निश्चित बाटो त्यसले लिएला नै। त्यसले यो केपी ओलीलाई उसको उनीहरू रहेको एमाले आन्दोलनलाई कति फाइदा कति नोक्सान पुर्याउँछ त्यो पनि भविष्यले नै बताउला।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद महासचिवज्यू।
बहुत धन्यवाद।